पैसाको बारेमा। मलाई लाग्छ यो संसारमा सबैभन्दा ठुलो कुरो पैसा हो। पैसा भन्दा ठुलो कुरो केही पनि छैन, केही पनि छैन। मैले भनिरहँदा तपाईँहरू भन्ने होला पैसा भन्दा ठुलो कुरो अरू पनि छ भनेर, त्यो म मान्दिनँ। मलाई लागेको कुरा यो संसारमा सबैभन्दा ठुलो कुरो पैसै हो। एक दिन मैले मेरो साथी सन्तोषलाई भने, हे सन्तोष, यो संसारमा सबैभन्दा ठुलो कुरो नि पैसा हो, बुझिस्? त्यसले मलाई के भन्यो, तँ बढी नगर, यो संसारमा सबैभन्दा ठुलो कुरो मन हो, मन। म चुप लागेँ, केही पनि बोलिनँ। हामी अलि अगाडि पुग्यौँ, दिउँसोको समय, अलिअलि भोक पनि लागिरहेको थियो। यस्तो ठाउँमा पुग्यौँ, यताबाट मोमोको बास्ना हर, यताबाट सेकुवा पोलेको बास्ना हर, यस्तो मिठो मिठो परिकारको बास्ना आइरहेको थियो। त्यसपछि त्यसले मलाई भन्यो, ओइ गणेश केही खाउँ न यार, तँसँग पैसा छ? छैन यार, त खुवान। त बढी नकरा, यो संसारमा सबैभन्दा ठुलो कुरो पैसा हो, पैसा, बुझिस्? त्यो चुप लाग्यो। त्यसपछि मैले त्यसलाई मोमो पसलमा लगी, सेकुवा पसलमा लगी, मजाले बास्ना सुँघाएर घर लगी। पैसा ठुलो। त्यसैले साथीहरू, चाहिने ठाउँमा चाहिने कुरो ठुलो हुनुपर्छ अनि मात्र काम लाग्छ होइन। त्यसै मैले यति भनिहालेँ। त्यसैले पैसा छ भने पसलमा देउता किन्न पाइन्छ, पैसा छ भने अदालतमा न्याय किन्न पाइन्छ, पैसा छ भने नपढिकनै विद्वान बन्न पाइन्छ, पैसा छ भने बुढेसकालमा जवानी किन्न पाइन्छ, पैसा छ भने चुनावमा नोट किन्न पाइन्छ, पैसा छ भने मासुभातमा भोट किन्न पाइन्छ, पैसा छ भने नागरिकता किन्न पाइन्छ, पैसाकै लागि नेताहरू देश लुट्न पाइन्छ। त्यसैले पैसा छैन भने त्यही त हो नि, मान्छे चिन्न पाइन्छ, मान्छे चिन्न पाइन्छ। यो पैसाको कुरा गर्दाखेरि मलाई झट्ट याद आयो होइन, साथीभाइहरू पैसा एकदम माग्छन् क्या, सापट सबैले मागेको छ नि लाइफमा, एउटा न एउटा कुरा सापट मागिरहेको हुन्छ कि। घरमा आमाले दिदी आज घरमा नुन सकिएको छ, नुन दिनु न भनेर सापट माग्ने सापट मागिरहेको हुन्छन्। दिदी आज अलिकति पैसा सापट दिनु न, अलिकति चाहिरहेको छ भनेर सापट माग्ने सापट हुन्छ। ओइ दाइ मलाई पैसा दिनु अलिकति चाहिरहेको छ, त्यो सापट हुन्छ। हरेक प्रकारको सापट हुन्छन्। स्पेसली पैसाको मामलामा मैले भोगेका र मैले पनि गरेका कुराहरू तपाईँहरूलाई सुनाउँदैछु। यो पैसाकै सिलसिलामा साथी र पैसा। साथीहरू धेरै प्रकारका हुन्छन्। एउटा साथी कस्तो प्रकारको, केही पनि सोझो, उसलाई समस्या पर्दा पनि केही नबोल्ने। म गएर सोध्छु, होइन रमेश तँलाई के परेछ? होइन केही पनि भएको छैन यार। बरु भन के भएको छ? साथी छु त भन्न, केही पनि भएको छैन यार। म छु त भन्न, भन के भने? होइन यार केही पनि भएको छैन। ए भन्न के भएको छ? मम्मी बिरामी छ यार, त्यही भएर। पैसा आयो? आज मसँग छैन रहेछ यार, भोलि दिन्छु ल। त्यो सोझो साथी हुन्छ जसलाई कसैले पनि उसले भन्दैन। तर एउटा साथी कस्तो हुन्छ, संसारको सबैभन्दा ठुलो समस्या निर्माण गर्छ त्यसले पैसा चाहियो भने। गणेश आज मलाई 10,000 सापट मिलाइदिने यार, घरमा आमा सिकिस्त बिरामी छ गणेश प्लिज। मा कसम त्यसको आमालाई मैले बिहान भर्खर भेटेको, बाबु के छ सन्चै छ? अनि आन्टी हजुरलाई? ए मलाई त सन्चै छ बाबु, म त अब एकदमै आनन्द छ नि, मलाई त कहाँ बिरामी हुनु। ओइ तेरो आमालाई त मैले बिहान भर्खर भेटेको, तेरो आमा कसरी बिरामी भयो? आमा होइन सानी आमा अरे। ए गधा तेरो सानी आमा कहाँ छ भन् त? बिहान कुरा गर्दा तेरो आन्टीले आन्टी तपाईँको दिदीबहिनी छ कि छैन भन्दाखेरि होइन म त एक्लै छोरी पुलपुलेर बिहे गरेर आएको नि त बाबु भने। तेरो आमाको सानी आमा छैन? सानी आमा के रे यस्तो समस्या सिर्जना गर्छ। अझ त्यसपछि त्यो पनि थाहा पाएपछि तेरो सानी आमा छ त मलाई नढाल्छस्? होइन के बुझ्ने यार, एकदम आपत परेछ, दिने यार, दिने त दिने कि नदिने मलाई भन्, साथीलाई दिने कि नदिने, आजबाट तेरो मेरो सम्बन्ध छुट्यो। बिचरा त्यस्तो भनेपछि वचन राख्नु परेको। ल 10,000 छैन ला नि त 500 रुपियाँ हेरेर, त्यही 500को लागि त्यो 10,000मा आइरहन्छ कि। एउटा साथीहरू यस्तै प्रकारको हुन्छन् होइन। अनि अर्को हुन्छन् पैसा मजाले उधारो माग्ने ठाउँमा यस्तो मजाले उधारो, साहुजी दिइहाल्छु नि, इज्जत भयो मान्छे हो नि, तपाईँ पैसा खाएर भाग्छु, ल ल्याउनुहोस् खाउँ, मजाले खायो, 500 आज खायो, भोलि 500 1000 भयो, पर्सि 1500 5000 पुग्छ। अनि त्यसपछि त्यो बाटो जाँदाखेरि ओहो यो साहुजीले देख्छ कि के हो मलाई, ए भाइ आइज, ए खै 5000, ए साहुजी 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 दिइहाल्छु नि साहुजी, तपाईँ पनि कस्तो, म खाएर भाग्छु त साहुजी, त्यही पैसाकै लागि कुरो मिलाउन गएको के साहुजी। ल ल ठिक छ टाइम है, मलाई थाहा छ तिमी के गर्दैछौ। हस्, त्यो मान्छे भोलिपल्टि 2 महिना त्यो बाटो हिँड्दैन, पैसा तिर्नुपर्छ भनेर। पैसा सापट लिन पनि सजिलो है, दिने बेला गाह्रो, उधारो खान सजिलो, दिने बेला गाह्रो। अझ साथीभाइमा त कुरै छोडिदियो।
1000 रुपियाँ तपाईँले कसैलाई सापट दिएको छ भने त्यो फिर्ता आउँदैन, लेखेर राख्नुहोस्। के भन्छ मान्छे, ओइ तँलाई मैले अस्ति 1000 रुपियाँ दिएर, ए साथीभाइमा 1000को कुरो हुन्छ यहाँ, त्यही 1000को लागि यहाँ के भएको थियो, त्यसले मलाई समस्या सिर्जना गरेर एकदम आएको थियो, त्यही 1000 रुपियाँ पनि मैले अर्को साथीसँग सापट मागेँ, त्यसले बुझ्दैन। बहुत गाह्रो छ यो पैसाको कुरै। त्यही भएर म चाहिँ यो पैसाको मामिलामा तपाईँहरू नपर्नुहोस्, किनकि पैसा भने यस्तो चिज हो, त्यसले सम्बन्ध तुरुन्तै बनाउँछ, सम्बन्ध पनि तुरुन्तै दही गराउँछ। त्यसैले मैले अघि भने पैसा नै सबैभन्दा ठुलो कुरो हो, मलाई लागेको कुरा हो। किनकि तपाईँसँग पैसा छ भने जे नि हुन्छ, मजाले लुगा लगाउनु पाइयो, ए हिँड्न पाइयो, मजाले मोज मस्ती गर्न पाइयो, सबै हुन्छ। तर पैसा छ भने केही पनि हुँदैन, केही पनि हुँदैन, नापिस केही पनि हुँदैन, केही पनि धर धर भयो। अब पैसाकै सिलसिलामा धेरै कुराहरू पनि हुन्छ होइन, जस्तै पैसा भएन भने, पैसा भयो भने गर्लफ्रेन्ड घुमाउन पाइन्छ, पैसा छैन भने के न बेबी आज रिचार्ज हाल्दैन भन्नु पऱ्यो होइन। पैसाको धेरै कुरा आउँछ क्या, पैसा पैसा पैसा, त्यही भएर मलाई लाग्छ पैसा पनि ठुलो हो मेरो लागि चाहिँ, मेरो लागि चाहिँ पैसा पनि ठुलो। तिमीहरूले आएर म माया ठुलो भन्ला, अरूले ए यो ठुलो भन्ला, तिमीहरू जेसै भन्नु म पत्याउँदिनँ, मेरो लागि चाहिँ पैसा पनि ठुलो हो। यति भन्दै तर पैसा चाहिने ठाउँमा ठुलो चाहिन्छ, नचाहिने ठाउँमा चाहिँ पैसा कहिलेकाहीँ एकदम घातक पनि हुनसक्छ। विचार गरौँला। धन्यवाद, thank you so much.